इन्द्रेश्वर-भद्रकाली जात्रा, पनौती, ज्येष्ठ पूर्णिमा, ज्यापुनी। काभ्रेपलाञ्चोक जिल्लाको पनौती रोशी र पुण्यमाता नदीको सङ्गममा अवस्थित छ। त्यस पुण्यभूमिमा सूर्यदेव, माधव नारायण, ब्रह्मायणी आदि विभिन्न देवदेवीको वास छ। ती देवदेवीहरूमध्ये इन्द्रेश्वर महादेव, उन्मत्त भैरव, ब्रह्मायणी र भद्रकाली प्रसिद्ध छन्। ती नदीहरूको त्रिवेणीमा इन्द्रेश्वर महादेवको तीन तले पेगोडा शैलीको कलात्मक भव्य मन्दिर छ। त्यसै मन्दिर हातामा पूर्व र पश्चिम कोणमा दुई उन्मत्त भैरवका मूर्तिहरू उभिएका देखिन्छन्। ती दुवै उन्मत्त भैरवहरूको बीचको भित्तामा ब्रह्मायणी, भद्रकाली, कुमार, गणेश आदि देवदेवी स्थापित छन्। हाता बाहिर पनि अर्को भैरव स्थापित देखिन्छ। यस्तो पावन भूमि ज्येष्ठ शुक्ल त्रयोदशीको दिनदेखि पूर्णिमा ज्यापुनीसम्म जात्रामय बन्दछ। इन्द्रेश्वर महादेव, भैरव र भद्रकालीको जात्रा रोमाञ्चक र कौतूहलपूर्ण हुन्छ। जात्रा सुरु गर्नुभन्दा पहिले त्रयोदशीको मध्यराति दुईचा दायकेगु गर्ने गरिन्छ। पुजारीसहित चारजनाको टोली पुण्यमाता पारी ब्रह्मायणीलाई पूजा गर्न जाने प्रक्रियालाई दुईचा दायकेगु भन्ने गरिन्छ। दुईचा दायकेगु गर्ने सम्बन्धमा संस्कृतिविद ज्ञानकाजी मानन्धरको भनाइ यस्तो छ। दिनभरि पर्खदा पनि वर्षाका कारणले खोलो बढिरहेकाले पुण्यमाता खोलाबाट पारी गई ब्रह्मायणीलाई गर्नुपर्ने पूजा नै गर्न नसकिएको हुँदा जात्रा नै रोक्का हुने देखिएकाले यहाँका बासुकी नागराजले पुलको रूप लिई मानिसहरूलाई पार गराई ब्रह्मायणीकी पूजा गर्न लगाएको भन्ने कुरा दुईचा दायकेगु गर्ने यस चलनले देखाउँछ। सामान बोक्ने एक ज्यापु, कोत पूजा बोक्ने एक मूल पुजारी, कल पूजा बोक्ने एक दुइनी र तरवार बोक्ने एक द्वारे, यी चारजनाको टोली पुण्यमाता पारी ब्रह्मायणीलाई पूजा गर्न जाने प्रक्रियालाई दुईचा दायकेगु भन्छन्। नागराजको शरीर साह्रै नै चिप्लो भएको हुँदा यो टोली जाँदा पुलबाट खसिएला कि भनेर बिस्तारै हिँडेर जाने दृश्य अति नै भावपूर्ण र अर्थपूर्ण छ। आजकल नाग र नागिनीको रूपमा प्रयोग गर्नका लागि दुईटा बाँस राख्ने चलन छ। मानन्धर 2067-95। पुण्यमाता नदी पारीकी ब्रह्मायणी देवीको दुईचा दायकेगु सकिएपछि पूर्णिमाको दिनमा इन्द्रेश्वर महादेवको खत 16 जनाले बोकेर तीन तले भद्रकालीको रथ र भैरवको विशाल रथ तानेर ल्याई लायकको दरबार क्षेत्रमा जात्रा गरिन्छ। यति बेला भद्रकालीको रथलाई इन्द्रेश्वरको खत र भैरवको रथले घेरेर बीचमा पारिन्छ। बाजागाजासहित रथ र खतहरू एक आपसमा जुधाउँदै नचाउँदै सिन्दुर छर्दै जात्रा गरिन्छ। जात्राक्रममा भैरव रथ र इन्द्रेश्वरको खतले भद्रकालीको रथलाई तीन तीन पटक ठोक्क्याउनुलाई यौन क्रीडाको सङ्केत मानिन्छ। रथ र खत जुधाइसकेपछि इन्द्रेश्वर महादेवको खत पाखा लाग्छ भने भद्रकालीको रथ उन्मत्त भैरव भेट्न रथ बिसाइरहेको यालाछे टोलमा बिसाउन लगिन्छ। त्यसपछि जात्रा समापन हुन्छ। यो जात्रालाई महादेव, भैरव र भद्रकालीको यौन क्रियाकलापसँग सम्बन्धित मानिन्छ। यस जात्राको सम्बन्धमा रोचक किंवदन्तीहरू छन्। किंवदन्ती अनुसार महादेव एक्लै हिँडिरहेको देखि 64 योगिनीहरूमा यौन उत्तेजना बढ्न गयो। उनीहरूले महादेवलाई लखेट्न थाले। योगिनीहरूको उत्तेजित हुल देखेर एक्लो महादेव आत्तिएर इन्द्रेश्वर त्रिवेणीमा लुक्न गए। योगिनीहरूले भद्रकालीलाई महादेवसँग यौन क्रिया गर्न उक्साए। महादेव पनि उन्मत्त भैरवको रूप लिएर प्रकट हुँदा डरले सबै योगिनीहरू भागेर भद्रकालीमा समाहित भए अनि महादेव र भद्रकालीको 3 पटक सम्भोग भयो। त्यसै बेलादेखि इन्द्रेश्वरको खत, भद्रकाली र भैरवको रथ 3 पटक एक आपसमा ठोक्काउने गर्न थालिएको हो। अर्को जनश्रुति अनुसार एकपटक देवराज इन्द्र गौतमी ऋषिकी पत्नी अहिल्याको सुन्दरतामा लट्ठिए। उनले गौतमी ऋषिको रूप धारण गर्दै कुटीमा आएर अहिल्याको सतीत्व हरण गरिदिए। यो थाहा पाएर गौतमी ऋषि रिसाएर इन्द्रलाई जिउभरि योनि नै योनि उत्पन्न होस् भनी श्राप दिए। जिउभरि योनि उत्पन्न भएका इन्द्रले श्रापमुक्त हुन 12 वर्षसम्म पनौतीको इन्द्रायणी त्रिवेणी सङ्गममा स्नान गरी महादेवकी इन्द्रायणी पार्वतीको तपस्या गरेकाले श्रापमुक्त भए। त्यसपछि इन्द्र र महादेव एकात्म भई इन्द्रेश्वरको नाममा यहीँ सिद्ध भएर रहे। त्यसै बेलादेखि प्रत्येक वर्ष इन्द्रेश्वर, भैरव र भद्रकालीको जात्रा र 12 वर्षमा पनौतीमा एकपटक मेला लाग्ने प्रचलन बस्यो।